मकवानपुर जिल्लाको हेटौंडा 11 स्थित नवलपुरमा अवस्थित सहिद स्मारक यस क्षेत्रको घुम्न लायक स्थलका रूपमा विकास हुँदै गएको छ। 4 दशक अघि गौचरणका रूपमा रहेको यो क्षेत्र स्मारकका रूपमा विकास भएसँगै अहिले आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ स्थल बन्न पुगेको छ। छिमेकी जिल्लाबाट समेत दैनिक हजारौंको सङ्ख्यामा पर्यटकहरू घुम्न आउने गरेका छन्। सहिद स्मारक संस्कृति तथा अस्तित्वको संरक्षण र स्वतन्त्रता प्राप्तिका निम्ति ज्यान दिएका शहीदहरूको सम्झनाका लागि स्थापित क्षेत्रका रूपमा चिनिएको छ। यहाँ पर्यटकहरू घुम्ने, फोटो भिडियो खिच्ने र रमाउँदै टिकटक बनाइरहेको पनि देख्न सकिन्छ। बजारबाट नजिकैको स्थल भएका कारण पनि यहाँसम्म आउन सजिलो हुने गरेको छ। यहाँ शहीदका बारेमा अध्ययन, अनुसन्धान र उनीहरूप्रति श्रद्धा अर्पण गर्न मानिसहरू आउने गरेका छन्। यसको संरक्षण, सम्वर्धन र निरन्तरताबाट पर्यटकीय पूर्वाधारको विकास भएकोले वार्षिक 5 लाखभन्दा बढी पर्यटकहरूले यस क्षेत्रको भ्रमण गर्ने गरेको तथ्याङ्क रहेको छ। हेटौँडाबाट पूर्व पश्चिम राजमार्ग हुँदै 4 किलोमिटरको दूरी यात्रा गरेपछि पुगिने यस स्मारक सामुदायिक वन क्षेत्रको 20 हेक्टर जमिनमा फैलिएको छ। एउटै ढुङ्गामा 12 जना शहीदहरूको प्रतिमा रहेको शहीद स्तम्भ यहाँको प्रमुख आकर्षण हो। 2051 सालमा स्थापना गरिएको उक्त प्रतिमामा इतिहासका विभिन्न कालखण्डमा भक्ति थापादेखि 2046 सालसम्मका शहीदहरूलाई समेट्ने गरी 12 शहीदको मूर्ति समावेश गरिएका छन्। यसैगरी प्रतिनिधिका रूपमा एक महिला र एक पुरुषको अमूर्त आकृति पनि यहाँ प्रविष्ट छन्। त्यस्तै 2051 सालमा यहाँ मनमोहन वाटिकाको पनि स्थापना गरिएको थियो। पार्कभित्र मदन भण्डारीको स्मृतिमा उनको दुर्घटनाबाट मृत्यु भएको स्थान दासढुङ्गाको दृश्य प्रतिबिम्बित हुने गरी निर्माण गरिएको मदन स्मारक, जनमुखी नेताका रूपमा चिनिने रूपचन्द्र विष्टको स्मृतिमा निष्पक्ष सक्रियताको अभ्यास थाहा लेखिएको थाहा स्तम्भ पनि रहेका छन्। आकर्षक बगैँचा, आर्क ब्रिज, आराम कुर्सीहरू र बरपिपल चौतारी सहितको मैत्री पार्क पनि यहाँ रहेका छन्। यसैगरी मालाकार क्यारी, आधुनिक झोलुङ्गे पुल, झरना पार्क, पौडी पोखरी, बालबालिकाको लागि मनोरञ्जन पार्क पनि यहाँ निर्माण गरिएका छन्। यहाँ करिब 3 बिघा क्षेत्रफलमा चिडियाघर पनि बनाइएको छ। पार्कमा थरीथरीका जनावर र पन्छीहरू पनि रहेका छन्। पर्यटन सूचना केन्द्र र ऐतिहासिक प्रजातान्त्रिक आन्दोलनका अगुवा विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह र मनमोहन अधिकारीको पूर्णकदको प्रतिमा पनि यहाँ रहेका छन्। पार्कमा धरहरा पार्क, 65 फिट अग्लो र 19 मिटर चौडाइको शहीद स्तम्भ, पिकनिक स्थल, रजत जयन्ती स्तम्भ, नर्सरी ग्रिन हाउस, फोहरा सहितको पार्क, प्रेमलाल स्मृति प्रतीक्षालय, विश्राम स्थल, आवासीय सेमिनार हल, धार्मिक अनुष्ठान तथा विवाह व्रतबन्धका लागि विवाह मण्डप पनि बनाइएको छ। त्यस्तै देवी मन्दिरका कारण धर्मप्रति आस्था राख्ने पर्यटक नियमित तथा दशैंमा दुर्गा पूजा गर्न यहाँ आउने गरेका छन्। यस ठाउँको पुरानो नाम काभ्रेथली हो। बाँझो र सुक्खा गौचरणका रूपमा रहेको यो क्षेत्रमा 2047 साल साउन 7 गते पुष्पलाल स्मृति दिवसको दिन वृक्षारोपण गरी शहीद स्मृति वनवाटिका नामाकरण गरिएको थियो। 2049 पुस 17 गते तत्कालीन मकवानपुर जिल्ला परिषद र हेटौंडा नगरपालिकाको निर्णय अनुसार यस क्षेत्रमा शहीद स्मारक निर्माण सुरु गरिएको हो।
यहाँ राष्ट्रिय एकीकरणका लागि देउथलका युद्धमा वीरगति प्राप्त गर्ने भक्ति थापा, राणाहरूको जहानिया निरङ्कुश शासनको विरुद्ध जनतालाई मुक्त पार्न जीवन बलिदान गर्ने चार शहीदहरू क्रमशः दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठको मुखाकृति पनि निर्माण गरिएका छन्। त्यसैगरी सामन्त जमिनदारको विरुद्ध लडेका भीमदत्त पन्त, पञ्चायती व्यवस्थामा प्रजातन्त्रका लागि लडेका यज्ञबहादुर थापा, पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका वीरेन राजवंशी र रत्नकुमार भान्तुवा तथा मुनेश्वरी यादव तथा पञ्चायतकै विरुद्धको आन्दोलनमा गोली खाएका प्रभाकर पौडेलको मुखाकृति पनि समावेश गरिएको छ।